अब कृष्ण बलराम तिनै साथीहरू मिलेर गोकुलमा रहेका सारा गोपिनीहरूको घर घरमा गएर गोपिनीहरू आफ्नो काम धन्दामा लाग्नु भएको छ। घरभित्र छिरेर भएभरको दही मखन दुध ठेकीमा राखेको छ। त्यो ठेकी भाँडा सबै फोरिदिने। जब गाई दुने समय आउँदैछ हुँदैछ भने गाई दुने समयभन्दा अगाडि नै गाई र बाछा ल खाऊ है खाऊ, तिमीहरूकै आमाको दुध तिमीहरू नै खाऊ भनेर दाम्लो फुकाइदिने। एउटा गोपिनीको घरमा गएर त्यसै गरी छता चुल्ल पारिदिने, अर्को गोपिनीको घरमा गएर पनि छता चुल्ल पार्दा पार्दा गोपिनीहरू बाटो भएर त्यो भाँडा ठेकीलाई झुन्डाएर राख्न लाग्नुभयो। भएन गोपिनी बाटो भएछ भनेर लट्ठीले उदिनेर त्यो पिरका चाङ लगाएर लट्ठीले उदिनेर पनि भएभरको ठेकी फोरिदिने। दही खतम भयो, दुध त्यसै, घिउ नहुने, छता छुल्ल, भएभरको खाने, सकेको खाने, नसकेको बाँदरहरूलाई लावै खाऊ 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 भनेर गोपिनीहरूको घर घरको ठेकी भाँडा फोरेर गाई बाछा खोलिदिएर यस्ता यस्ता लीलाहरू गर्नुभयो। गोपिनीहरूलाई।